Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
पहाड तराई अनि डुवर्सको दीर्घकालीन मुद्दामाथि भारत सरकारले झट्टै सकारात्मक घोषणा गर्ने सांसद राजु विष्टको भनाइ। असमको गुवाहाटीमा 5.9 रेक्टर स्केलको भूकम्पको धक्का महसुस। सिटिजन एक्शन पार्टी सिक्किममा आज 15 परिवारले गरे प्रवेश। सिक्किमका मुख्यमन्त्री प्रेमसिहं तामङद्वारा कालेबुङको श्रीकृष्ण प्रणामी मन्दिरको दर्शन, सिक्किमको शान्ति र समृद्धिको कामना।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
स्थायी राजनीतिक समाधानको मुद्दामा सांसद राजु विष्टले दिएको ताजा बयानले पहाडमा अड्कलबाजीहरूको बजार पुनः गरम बनाइदिएको छ। पहाड, तराई अनि डुवर्सको दीर्घकालीन मुद्दामाथि एक हप्ता 15 दिन नभए एक महिनाभित्र भारत सरकारले सकारात्मक घोषणा गर्ने उनको ठोकुवापछि क्षेत्रीय राजनीतिक सतह फेरि तरङ्गित बनेको विश्लेषकहरूको मत छ। तथापि जातीय भावना र जनआकांक्षामाथि हालसम्म भोट लुट्ने आरोप झेल्दै आउने भाजपा सांसदको उक्त ठोकुवा पनि कार्यरूपमा परिणत नभएसम्म चुनावी स्टन्ट मान्न बाहेक अरू उपाय नहुने राजनीतिक पण्डितहरूको भनाइ छ। किनकि नजिकिन्दो विधानसभा चुनाव सामु पहाडको भोट बटुल्ने यस्तो भावनात्मक एवं लोभलाग्दो हतियार राष्ट्रिय दलहरूसित अरू छैन। 2 देखि 3 दिन बढी लाग्न सक्छ, तर भाजपा आफ्नो अडानमा अडिग छ, विष्टले जनाएका छन्। आइतबार दार्जिलिङ आइपुगेका सांसद राजु विष्टले अर्कोतिर भ्रष्टाचारको कारण अचल बनेको बंगालभरिको 100 दिने रोजगार उचित समयमा पुनर्बहाली हुने बताए भने सिलगढी लगायत अन्य क्षेत्रमा भइरहेको रोजगार मेला आवेदन गरे अनुसार नियुक्ति पत्र वितरण गर्ने शिविर सरह मात्र हुने एक प्रश्नको जवाबमा स्पष्ट गराए।
भारत सरकारले जुन स्थायी समाधान दार्जिलिङ तराई डुवर्सका लागि गर्छु भन्ने जुन किटान गरेको थियो, त्यसको घोषणा हुने समय नजदिक आएको छ र त्यही सन्दर्भमा मैले यो कुरा सिलिगुडीमा राखेको हो। मैले भनेको थिएँ एक हप्ता पनि लाग्न सक्छ, 15 दिन पनि लाग्ला, एक महिना पनि लाग्ला, तर जे घोषणा हुन्छ त्यो एउटा सकारात्मक घोषणा यस क्षेत्रका जनताका लागि अवश्य हुनेछ। हेर्नुहोस्, अब त्यो त तपाईँले बुझ्नुपर्छ, अब 30 दिन नभएर 2 दिन बढी लाग्ला है, त्यति एक्ज्याक्ट प्रिसाइज त सरकारमा केही पनि हुँदैन है, एक दुई दिन एक दुई हप्ता तलमाथि हुन्छ। तर मैले भन्न खोजेको त्यसको उद्देश्य चाहिँ के हो भने कि हामीहरूको यस क्षेत्र र जनतालाई लिएर भारत सरकार पोजिटिभ छ, उसले गरेको बाचा पुरा गर्नको निम्ति भारत सरकारले केही घोषणा गर्ने भएको छ।
सुन्नुहोस् न, यो 100 डेज अहिलेसम्म पहाडमा लागु हुन सकेको छैन, के लाग्छ तपाईँलाई?
भने यो 100 डेज खालि पहाडमा मात्रै होइन, बङ्गालमै लागू भएको छैन। किन भन्दा त्यहाँ घोटाला र घपला भएको थियो, यहाँ लागू भए पनि जनताले पैसा पाउँदैन।
जर्मन रिसर्च सेन्टर फर जियोसाइन्सेसका अनुसार सेप्टेम्बर 14 आइतबार उत्तरपूर्वी राज्य आसाममा 5.9 म्याग्निट्युडको भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु 5 किलोमिटर गहिराईमा रहेको थियो। रिपोर्टका अनुसार गुवाहाटी सहरमा 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो र वरपरका भागहरू पनि हल्लाए। आसामका अधिकारीले भने कि कुनै पनि प्रकारको ज्यान वा सम्पत्तिको क्षतिको तत्काल कुनै रिपोर्ट आएको छैन। उत्तर पूर्वका केही भागहरूमा 5.8 म्याग्निट्युडको भूकम्प गएको छ। तत्काल कुनै ज्यान गुमाउने र सम्पत्तिमा क्षति भएको रिपोर्ट आएको छैन, उनीहरूले भने। आइतबार दिउँसो 4 बजेर 41 मिनटमा भूकम्प गएको थियो र यसको केन्द्रबिन्दु उदलगुरी जिल्लामा रहेको अधिकारीले बताएका छन्। सिटिजन एक्सन पार्टी सिक्किममा आज 15 परिवारले प्रवेश गरेका छन्। यी परिवारहरू यसअघि सिक्किम क्रान्तिकारी मोर्चासँग आबद्ध थिए। साजोङमा आयोजित कार्यक्रममा अध्यक्ष गणेश कुमार राईले नयाँ सदस्यलाई स्वागत गर्दै पारदर्शी र जनमुखी शासनका लागि सामूहिक प्रयास आवश्यक रहेको बताए। कार्यक्रममा पार्टीका वरिष्ठ नेताहरूको उपस्थिति रहेको थियो। नयाँ सदस्यले राम्रो शासन र सकारात्मक राजनीतिका लागि योगदान दिने प्रतिबद्धता जनाए भने सिटिजन एक्सन पार्टीले उनीहरूलाई स्वागत गर्दै समावेशी र प्रगतिशील सिक्किम निर्माणमा अघि बढ्ने संकल्प व्यक्त गर्यो।
सिक्किमका मुख्यमन्त्री प्रेमसिहं तामङ आज बिहान कालेबुङको पवित्र श्रीकृष्ण प्रणामी मन्दिर मंगधाम पुगेका छन्। मुख्यमन्त्रीले मन्दिरमा पूजा अर्चना गरी भगवान श्रीकृष्णसँग सिक्किम राज्य र यहाँका जनताको शान्ति, कल्याण तथा समृद्धिको लागि विशेष प्रार्थना गरेका थिए। श्रद्धाभावपूर्वक मन्तव्य व्यक्त गर्दै मुख्यमन्त्रीले भने, भगवान श्रीकृष्णको दिव्य आशीर्वाद सधैँ हाम्रो साथ रहोस्। उनले राज्यको प्रगति, सद्भाव र समृद्धिलाई अघि बढाउन आत्मिक शक्ति र धार्मिक भावनाको महत्त्वपूर्ण भूमिका रहेको कुरामा जोड दिएका थिए। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले प्रमुख संयोजक अजय एडवर्डको उपस्थितिमा खरसाङ महकुमाको लागि नारी जनशक्ति फ्रन्ट गठन गरेको छ। यस अन्तर्गत सङ्गीता छेत्री, रचना राई, जिना राई, अनिता राई, रसिता तामङ, सरू छेत्री, रजनी गजमेर विश्वकर्म, शीतल प्रधान, पूजा मुखिया, अप्सरा तामङ, हर्षिता राई र सुरक्षा राईलाई विभिन्न क्षेत्रका संयोजकको जिम्मेवारी दिएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका अनुसार यो पहल खरसाङ क्षेत्रमा महिला सशक्तिकरण र तल्लो तहको नेतृत्वलाई सुदृढ पार्ने महत्त्वपूर्ण कदम हुनेछ। दार्जिलिङका सांसद राजु विष्ट आइतबार गोथल्स मेमोरियल स्कुलमा आयोजित तेस्रो अन्तर स्कुल ओपन कराटे च्याम्पियनसिपमा सहभागी भए। कार्यक्रममा विद्यालयका पूर्व विद्यार्थी छिरिङ वाङचुक शेर्पा, मेजर जेनरल विजय ध्वज राई लगायतका उपलब्धिहरूको सम्मान गरिएको थियो। विष्टले युवाहरूको आत्मविश्वास, अनुशासन र मानसिक स्वास्थ्य विकासमा मार्शल आर्ट्सको महत्त्व जोड दिँदै यसले फिट इन्डिया र नशा मुक्त भारत अभियानलाई सहयोग गर्ने बताए। उनले खेल क्षेत्रमा सरकारी बजेट वृद्धि गरेको उल्लेख गर्दै संसद खेल महोत्सवमा कराते सहित अन्य खेलहरूमा सहभागी जनाउन युवाहरूलाई आह्वान गरे।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
मुथूट फाइन्यान्स गोल्ड लोन সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেধাজি, কেমন আছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
खरसाङ नगरपालिका 7 लवर शेर्पा बस्तीको धोबी खोलामा आज बिहान 9:15 पहिरो खस्दा 3 घर प्रभावित भएका छन्। पहिरो रवि छेत्रीको घरबाट खसेर तलका घरमा क्षति पुर्याएको र एक घर पहिरोमा झुन्डिएको अवस्थामा रहेको नगरपालिकाको उपाध्यक्ष सुभाष प्रधानले जानकारी दिए। क्षेत्रीय सभासद श्याम शेर्पा, नगरपालिका उपाध्यक्ष, कार्यकारी अधिकारी लगायतको टोलीले स्थल निरीक्षण गरी अस्थायी रूपमा पोलिथिन बिछाउने काम गरेको छ। यसबारे जीटीए प्रमुख अनित थापा र महकुमा शासकलाई जानकारी गराइएको छ। सभासद शेर्पाले पहिरो जस्ता घटनामा तुरन्तै सम्बन्धित विभागलाई जानकारी दिन स्थानीयलाई अपील गरे।
रवि छेत्री अनि पुरन छेत्रीको घरको मुनि र यो दुईवटा घरलाई एकदमै खतरा छ। र अहिले हामी नगरपालिकाको रिलिफ टिमसँग, त्यसमा हाम्रो engineer, executive officer, vice chairman, हामी एउटा टिम भएर भिजिट गर्दैछौँ र खरसाङको अन्य क्षेत्रमा पनि यसरी पहिरो गएको छ। यो पछि हामी उता जान्छौँ र हामी विशेष सबै खरसाङको जनतालाई यही निवेदन गर्न चाहन्छौँ कि कहीँ पनि यस्तो पहिरोहरू जान्छ, पहिला तपाईँहरूले सम्बन्धित विभागलाई जानकारी दिइहाल्नुहोस्। किनभने आज यहाँ 9:30मा पहिरो गएको रहेछ, हामीले थाहा पायौँ 10, 10:30तिर र हामीले देख्यौँ फेसबुकतिर, सबले फेसबुकतिर चाहिँ हालिरहेको छ। र पहिला सम्बन्धित विभाग जस्तो नगरपालिका छ, एसडिओ अफिस छ, हामी अब अहिले म्युनिसिपलमा इलेक्सन भएको छैन, सभासदहरू पनि छौँ नि त। र पहिला चाहिँ सम्बन्धित विभागलाई जानकारी दिनुहोस्, त्यस उपरान्त तपाईँले मिडियामा हाल्दा हुन्छ। किनभने जुन चाहिँ विभागले कार्य गर्छ त्यो विभागले जानकारी नै पाएन भने तपाईँहरूलाई नै असुविस्ता हुन्छ, हुनसक्छ या ठुलो डिजास्टर हुनसक्थ्यो।
शान्तिनगर बहुबजारमा दिनदहाडै युवतीको सुनको हार छिन्ने घटनामा आशीगढ चौकी पुलिसले गौरव शाह र सहदेव राईलाई पक्राउ गरेको छ। दुवैजना एनजीपी क्षेत्रका बासिन्दा भएको बताइएको छ। पुलिसले उनीहरूको साथबाट चोरी गरिएको गहना र प्रयोग भएको बाइक बरामद गरिएको छ। दुवैलाई जलपाइगुडी अदालतमा पेश गरिएको छ भने घटनाको थप अनुसन्धान भइरहेको छ। सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत पुलुङदुङ बस्ती गैरेगाउँ शिशु शिक्षा केन्द्र भवनमा एडवर्ड फाउन्डेसनको पहल अनि स्थानीय युवाहरूको शतप्रयासमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। एडवर्ड फाउन्डेसनको निमन्त्रणामा दार्जिलिङबाट लब्ध प्रतिष्ठित चिकित्सकहरूको देखरेखमा रोगीहरूको आँखा जाँच, दन्त जाँच, नाक, कान अनि घाँटीको जाँच गरियो भने जेनरल फिजिसियन, कसरत लगायत अन्य चिकित्सकहरूले 350 भन्दा अधिक बिरामीहरूलाई उचित परामर्श दिए। स्मरण रहोस्, यस शिविरमा 20 जना भन्दा बढी आँखा रोगीहरूको मोतीबिन्दु रोग देखा परेको हुनाले उनीहरूलाई पनि निशुल्क अपरेसन गरिदिने प्रतिबद्धता एडवर्ड फाउन्डेसनले जनाएको छ। आजको कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सुके मानेभन्ज्याङ समष्टि संयोजक दिनेश राई, समष्टि सञ्चालक दावा शेर्पा लगायत स्थानीय युवाहरूको बाक्लो उपस्थिति रहेको थियो।
यस पुलुङ गरिगाउँ क्षेत्रमा अजय सरको नेतृत्वमा हामीले निःशुल्क स्वास्थ्य शिविर राख्न सक्षम बन्यौँ र यस शिविरमा 350भन्दा बेसी बिमारीहरूले आफ्नो जाँच गर्न सक्षम भयो र आज दार्जिलिङबाट धेरै डाक्टरहरू यहाँ उपस्थित हुनुभएको थियो र त्यसैले ENT, eye, dentist, physician, physiotherapy लगायत अन्य अन्य डाक्टरहरू यहाँ उपस्थित हुनुभएको थियो र यस पुलुङ क्षेत्रमा धेरै धेरै यस्ता व्यक्तिहरूले यहाँ निःशुल्क स्वास्थ्य शिविरको लाभ उठाउन सक्षम बन्नुभयो र अझै पनि धेरै जस्तो मानिसहरू यहाँ उपस्थित हुन सक्नु भएन, कारण आज मौसम पनि त्यस्तो राम्रो नहुनको कारण है। र आउँदो दिनहरूमा पनि हामी।
जलपाइगुडीको गोशाला मोडमा द्रुत गतिमा आएको कारले साइकल सवारलाई ठक्कर दिई सडक छेउको नालामा खस्दा साइकल सवार सहित कारमा सवार केही व्यक्ति घाइते भएका छन्। सबै घाइतेलाई जलपाइगुडी मेडिकल कलेजमा भर्ना गरिएको छ। प्रत्यक्षदर्शी अनुसार वर्षा र तीव्र गति दुर्घटनाको कारण रहेको बताइएको छ। प्रहरी अनुसन्धानमा जुटेको छ भने स्थानीयले राजमार्गमा सुरक्षा व्यवस्थाको माग गरेका छन्।
যে ওখান থেকে আসছে ওটা মানে এই ওভারটেক করতেছে, গাড়িগুলো লাল বাতি জ্বলছে, সব গাড়ি দাঁড়ায় আছে, ওটা পাশ দিয়ে গেলে ওটা একটাকে ঢ্যাস মেরে দিয়েছে, ঢ্যাস মেরে উঠে গেছে।
মানে একটা গাড়ির সাথে টক্কর ইসে গাড়ির সাথে ধাক্কা লাগছে।
একটা গাড়ি ছিল মনে দাঁড়ায়, হ্যাঁ, গাড়ি দাঁড়ায় ছিল, লাল বাতি জ্বলছে, গাড়ি দাঁড়াবি, ও পাশ দিয়ে ওভারটেক করতেছে, ওটাকে ধাক্কা মারে, ধাক্কা মেরে
হ্যাঁ, তারপরে খাদে পড়ে গেছে।
এই হ্যাঁ।
কয়জন আহত হয়েছে, কয়জন তাও জানেন?
আজ কারোর তো হাত পা সেরকম কাটে নাই, ড্রাইভারের বাকি হাসপাতালে আর কয়েকটা প্যাসেঞ্জার ছিল নামিয়ে
মানে মানে ওভারটেক করতে যেয়ে ঘটনা, তাদের মেডিকেল কলেজে নিয়ে গেছে।
ওই একটু সামান্য একটু চোট লাগছে,
কোথায় নিয়ে গেছে?
এই হাত পা একটু ছুল চলতে।
কি নাম আপনার?
আমার নাম প্রবীর কুমার রাহা।
वरिष्ठ लेखिका छिमी अङ्मु लामाको उपन्यास निशा मिलन आज खरसाङमा लोकार्पण गरिएको छ। पुस्तकको विमोचन साहित्यकार आशा मुखिया लामा, रमेश थापा, ग्याल्बो लामा, ऋषि राई र स्वयं उपन्यासकार लामाको संयुक्त बाहुलीबाट सम्पन्न भयो। कार्यक्रममा कविता, गजल वाचन, समीक्षात्मक टिप्पणी र लेखकको सम्बोधन गरिएको थियो। छिमी अङ्मु लामाले यसअघि कथा सङ्ग्रह एक मुक्त मुनाल प्रकाशित गरिसकेकी छन्, जसकै एक कथामा आधारित फिल्म शान्ति अन्तर्राष्ट्रिय स्तरमा पुरस्कृत भएको थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।